दुईवटा स्टिल ढोका छ होइन, वुडन टेक्स्चरमा छ यो, बाहिरपट्टि छ यस्तो वुडन टेक्स्चरमा पनि पाउँछ, ब्ल्याकमा पनि पाउँछ, ग्रेमा पनि पाउँछ हाम्रो होइन। अनि झ्याल अनि त्यसपछि त्यो ढोका, तिनवटा ढोका, दुईवटा स्टिल डोर अनि एउटा प्यानल डोर अनि झ्याल, अनि अर्को उतापट्टि पनि झ्याल छ हाम्रो तिनवटा। अनि तपाईँको टोइलेटमा पनि युपिभिसीको ढोका छ। त्यो सबै इन्क्लुड गरेर बनाउँदाखेरि चाहिँ हजुरको 11 लाख लगभग भेटेको छ।
यो झ्यालहरू चाहिँ किन हाम्रो नै चुज गर्ने होला रविन सर?
हाम्रो चाहिँ यस्तो छ, झ्याल चाहिँ हाम्रो जस्तै हाम्रो नेपालमा पाउने भनेको 90-95 एमएम प्रोफाइलको पाउनुहुन्छ भने चाहिँ हाम्रो चाहिँ 115 एमएम प्रोफाइलको हुन्छ यो चाहिँ है।
ए वाउ।
त्यो भएको भएर चाहिँ यसको क्वालिटी हुन्छ नि अलिक फरक छ। युपिभिसी युपिभिसी नै भयो, नाममा युपिभिसी भयो, तर प्रोफाइल नै कोरियाबाट आउँछ हाम्रो चाहिँ, अलिक फरक हुन्छ यसको चाहिँ।
ए ओके। हजुर हजुर हजुर। ए वाउ। ए के कारणले गर्दाखेरि चाहिँ जस्तो यो अब यसको त्यो भइहाल्यो।
अर्को कुरा यसको मोटाइ, मेन त मोटाइ नै भयो होइन, यसको स्ट्रेन्थ नै भयो।
हजुर।
यो चाहिँ 115 एमएमकै हुन्छ हाम्रो चाहिँ। जस्तै नेपालमा पाउने भनेको अलिक सानो मोटाइ हुन्छ।
हजुर।
अर्को कुरा हाम्रो कस्तो छ भने यो लकिङ हुन्छ हाम्रो चाहिँ, यो हाम्रो स्क्रुबाट अडाएको होइन कि, यो चाहिँ लकिङ भएको हुन्छ यो चाहिँ।
ए हजुर। हजुर।
यो बाहिर पनि लक छ, भित्र पनि लक छ होइन। बोथ साइडमा चाहिँ हजुरको यो विङ्स भएको हुन्छ, बिचमा चाहिँ हाम्रो प्यानल इन्टरलक गर्ने हो कि, यसमा स्क्रु गरेर अडाएको होइन यो चाहिँ, त्यस्तो हुन्छ यो।
हो हो। ए अँ।
सोचेको थिइनँ अब यस्तो राम्रो बनिन्छ भनेर है। अनि धेरै खुसी छु, सन्तुष्ट छु पुरा। I am very satisfied about it.
ए हो हो।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। एसवाई प्यानल नेपालको जुन भिडियोजहरूमा चाहिँ हामीले प्यानलबाट बनेका घरहरू तपाईँलाई देखाउने गर्छौँ र अहिले धेरैजनाको चोइसमा चाहिँ एसवाई प्यानल भइरहेको छ, किनकि यसको टिकाउपनदेखि लिएर यसले दिने सहुलियतदेखि लिएर बनाउन छिटो छरितोदेखि लिएर भूकम्प प्रतिरोधात्मक भएको कारणले गर्दा पनि। र काठमाडौँमा चाहिँ तपाईँको एसवाई प्यानलको घर त तल कम्पाउन्डदेखि नै बन्छ, बेसदेखि नै बन्छ, त्यो तपाईँहरूले देखि पनि सक्नुभएको छ। तर काठमाडौँको विभिन्न ठाउँहरूमा चाहिँ रुफ एक्सटेन्सनको लागि चाहिँ विशेष प्रायोरिटी चाहिँ हाम्रो एसवाई प्यानलको प्रयोगकर्ता अथवा एसवाई प्यानलको फ्यानहरूले चाहिँ लिनुभएको छ भनौँ न है। र अहिले चाहिँ हामी बुढा नीलकण्ठमा आइपुगेका छौँ र बुढा नीलकण्ठमा पनि प्यानलको घर चाहिँ यो चाहिँ एज अ रुफ एक्सटेन्सन एउटा ठुलो हल निकालिएको रहेछ जिङ्क प्यानल प्रयोग गरेर। मैले तपाईँलाई अघि नै भनिहालेँ, रुफ एक्सटेन्सनको लागि चाहिँ छिटो पनि बन्ने भयो, अर्को कुरा घरहरू फोहोर पनि नहुने भयो माथि एक्सटेन्सन गर्नलाई। र घर यदि घरले वेट धान्न सक्दैन भने वेट पनि अब हल्का हुने भयो होइन। र यसको वेट हल्का हुनेदेखि लिएर हामीलाई रुफ अथवा माथि एक्सटेन्ड गर्नु पर्यो भने चाहिँ, थप्नु पर्यो भने चाहिँ, तला थप्नु पर्यो भने चाहिँ सजिलो पनि हुने भएको भएर चाहिँ एसवाई प्यानल अहिले चोइसेसमा परिरहेको हो। र यो चाहिँ हाम्रो स्टिल डोर तपाईँले देखिरहनु भएको छ, वुडन टेक्स्चरमा स्टिल डोर प्रयोग गरिएको छ यहाँ चाहिँ। खासमा अहिले भर्खर भर्खर बनिसकेको छ, त्यही भएर एकदम क्लियर ऊ चाहिँ छैन। तर अब यसको विषयमा अब हामीले बनाउनु पर्यो भनेर, भिडियो बनाउनु पर्यो भनेर हामी यहाँ आइपुगिहाल्यौँ। सो बनाउनेछौँ हामी। नमस्ते, रविन सर हुनुहुन्छ हाम्रो, यो चाहिँ हाम्रो sales and marketing officer Rabin sir.
नमस्ते।
Rabin सरहरूले बनाउनु भएको, लगाइदिइहालेँ रविन सर मैले माइक है। र उहाँहरूले चाहिँ बनाउनु भएको छ यो हल भनौँ अथवा के भन्छ रविन सर यसलाई, के बनाऊ, कस्तो राम्रो भित्र त वाउ।
यो हलै हो, लिभिङ हलै हो।
ए लिभिङ हल हो।
खासमा यस्तो छ यो चाहिँ हाम्रो जो यहाँ बस्नुहुन्छ नि म्याम, अझै पनि बाहिरै हुनुहुन्छ, उहाँले चाहिँ बाहिरबाट चाहिँ भिडियोहरू हेर्नु भएर चाहिँ अनि यो बनाउनु भएको हो।
हजुर हजुर। ए हजुर हजुर। ओहो ए हो, आइपुग्नै भएको छैन म्याम त्यसो भए चाहिँ।
स्टिल उहाँले देख्नु भएको छैन यो, अब आइपुग्नै भएको छैन, बाहिर बाहिर र कन्ट्याक्ट भएर उहाँले पेमेन्ट बाहिरबाट अनलाइन गरिदिनु भएपछि बल्ल यो बनेको हो।
ए हजुर। ए वाउ।
यो चाहिँ फेरि उहाँले नै चुज गर्नुभएको हो यो प्यानल चाहिँ, यसमा जिङ्क प्यानल युज भएको छ।
हजुर हजुर हजुर
वालमा चाहिँ 75 एमएमको युज भएको छ भने हाम्रो रुफिङमा चाहिँ 50 एमएमको रुफ युज भएको छ।
हजुर। ओ वाउ। अनि उहाँ म्याम चाहिँ कता बस्नुहुन्छ सर?
अनि
यो चाहिँ हाम्रो स्लाइडिङ डोर पनि रहेछ होइन, कस्तो राम्रो।
क्यानाडा हुनुहुन्छ उहाँ चाहिँ, बाहिर हुनुहुन्छ। हजुर, स्लाइडिङ हजुर
मजाले यो सेट भइसकेपछि त खतरै राम्रै देखिने रहेछ है रविन सर।
हजुर हजुर
ए ओके, म्यामलाई thank you so much, तपाईँ क्यानाडा बसेर पनि होइन।
हजुर। म्यामको नाम अनुपमा राई हुनुहुन्छ म्याम।
ए हजुर,
उहाँले हामीलाई बाहिरबाट विश्वास गरेर बनाउनु भयो, धेरै धेरै धन्यवाद छ म्याममा।
हजुर। सो म्याम, हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद एसवाई प्यानल सबै टिम फ्यामिलीबाट, किनभने तपाईँ बाहिर बसेर सायद हाम्रै भिडियोजहरू अथवा घरहरू हेरेर नै बनाउनु भयो होला नि त उहाँले होइन।
हो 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 हो
सो बाहिर बसेर घर सेट गर्नुभएको छ, एउटा माथिको लिभिङ हल भनौँ न है।
हजुर।
सो यतातिर जाउँ न। सो यो कति स्क्वायर फिटमा यो लिभिङ हल बनाएको छ एउटा?
यो पुरै हाम्रो छाना त पुरै हाम्रो कौसीमै पुरै कभर भएको छ।
हजुर। ए हजुर हजुर।
कौसी चाहिँ लगभग लगभग 400 स्क्वायर फिट छ भने यो चाहिँ हजुरको लगभग लगभग 160 स्क्वायर फिट यस्तै कति छ यो चाहिँ भनेपछि 360 स्क्वायर फिट नै छ एराउन्ड।
हजुर। हजुर।
यो चाहिँ ठुलो हल छ, लगभग 20 बाई 18 को हो यो चाहिँ।
ए हजुर। हजुर। ए
यसमा चाहिँ हामीले फल सिलिङ गरेका छौँ भने यसमा हाम्रो स्लाइडिङ ढोका भयो, दुईवटा स्टिल डोर छ, एउटा प्यानल ढोका छ, अनि झ्यालहरू छ।
हजुर। हजुर।
अनि उता कन्क्रिटमा पनि हामीले झ्याल राखेका छौँ।
अँ, उता राख्नु भएको छ भन्ने जस्तो लाग्यो।
हजुर, यता बरन्डा पनि छ, हाम्रो सानो बरन्डा छ यतापट्टि चाहिँ, बाल्कनी जस्तो छ।
एकछिन हामी जान्छौँ। हो, कस्तो राम्रो चिटिक्क बरन्डा पनि निस्केको है। यो सेट भइसकेपछि त खत्रै राम्रो हुने रहेछ नि यो हल त है रविन सर?
हो नि, हजुर, स्टिल रनिङमा छ, उहाँहरूले फिनिसिङमा हुनुहुन्छ अझै।
अह अह झ्याल पनि त्यस्तै राम्रो पनि के, झ्याल पनि त्यस्तै। त्यो झ्याल हाम्रो झ्याल युपिबिसी झ्याल है यो पनि प्यानल हाम्रो युपिबिसी झ्याल।
हजुर, हाम्रै झ्याल, हाम्रै झ्याल हो, हजुर, हाम्रै युपिबिसी झ्याल हो।
ओहो, यो झ्यालहरू चाहिँ किन हाम्रो नै चुज गर्ने होला रविन सर?
हजुर हजुर, हाम्रो चाहिँ यस्तो छ, झ्याल चाहिँ हाम्रो जस्तै हामीले नेपालमा पाउने भनेको 90-95 mm प्रोफाइलको पाउनुहुन्छ भने चाहिँ हाम्रो चाहिँ 115 mm प्रोफाइलको हुन्छ यो चाहिँ है।
अँ अँ ए वाउ। अह
त्यो भएको भएर चाहिँ यसको क्वालिटी हुन्छ नि अलिक फरक छ।
अँ ए ओके।
युपिबिसी त युपिबिसी नै भयो, नाममा युपिबिसी भयो, तर प्रोफाइल नै कोरियाबाट आउँछ हाम्रो चाहिँ, अलिक फरक हुन्छ यसको चाहिँ।
हजुर हजुर हजुर। ए वाउ। ए के कारणले गर्दाखेरि चाहिँ जस्तो यो अब यसको त्यो भइहाल्यो।
अर्को कुरा यसको मोटाइ, मेन त मोटाइ नै भयो होइन, यसको स्ट्रेन्थ नै भयो।
अँ हजुर।
यो चाहिँ 115 mm हुन्छ हाम्रो चाहिँ, जस्तै नेपालमा पाउने हो अलिक सानो मोटाइ हुन्छ।
अँ हजुर।
अर्को कुरा हाम्रो कस्तो छ भने यो लकिङ हुन्छ हाम्रो चाहिँ, यो हाम्रो स्क्रुबाट अडाएको होइन कि, यो चाहिँ लकिङ भएको हुन्छ।
ए हजुर। अँ हजुर।
यो चाहिँ बाहिर पनि लक छ, भित्र पनि लक छ होइन।
अँ
बोथ साइडमा चाहिँ हजुरको यो विङ्स भएको हुन्छ, बिचमा चाहिँ हाम्रो प्यानल इन्टरलक गर्ने हो कि, यसमा स्क्रु गरेर अडाएको होइन, यो चाहिँ त्यस्तो हुन्छ यो चाहिँ।
हो हो। ए अँ अँ त्यो कारणले गर्दा पनि है।
हजुर
अब टेक्निकल कुरा त तपाईँहरूलाई मोर थाहा हुन्छ नि त, त्यही भएर पनि सोधिहालेको नि मैले।
हजुर हजुर हजुर,
जस्तो इन्टेरियर पनि कस्तो राम्रो बनेको है, भित्र पनि सफा देखेको।
उहाँ इन्टेरियर चाहिँ उहाँहरूले गर्नुभएको हो यो चाहिँ, यो सबै म्यामको डिजाइन हो यो चाहिँ।
ए इन्टेरियर चाहिँ ए हजुर। अँ
जस्तै इन्टेरियर भन्नाले यो हाम्रो फर्निचर छ नि, फर्निचरदेखि लिएर यो वाला हाम्रो यो वालको लागि छ नि बनाएको, त्यो फरक भयो, उहाँहरूले आफै डिजाइन गर्नुभएको हो यो चाहिँ।
हो। अँ हजुर हजुर हजुर। अँ
अनि हाम्रो परेको भनेको चाहिँ वाल भयो, रुफिङ भयो, मेटल स्ट्रक्चर भयो, यो फल सिलिङ डिजाइनमा भयो, बाहिर बाल्कनीको रुफिङ भयो, अनि अर्को पनि बाल्कनीको रुफिङ भयो।
अनि ए ओके। ए त्यो सबै चाहिँ ए त्यो चाहिँ तपाईँहरूले गर्नुभएको, रविन सरहरूले गर्नुभएको।
त्यो गरेर चाहिँ हाम्रो परेको हो।
अनि रविन सर नमस्ते दाइ।
नमस्ते।
दिदीले बनाउनु भएको घर रहेछ होइन?
हजुर हजुर, मेरो बन्टी गुरुङ।
हजुरको नाम चाहिँ के? बन्टी गुरुङ।
हजुर,
तपाईँसँग नि म बोलिहाल्नु पऱ्यो अलिकति दाइ।
हुन्छ, मिलिहाल्छ नि।
अनि प्यानलको जस हल थप्नु भएको रहेछ, बन्टी दाइलाई चाहिँ कस्तो लाग्यो त हाम्रो प्यानलको यो हल थपे, मतलब एउटा लिभिङ रुम थप्दाखेरि चाहिँ?
हजुर हजुर, मलाई एकदमै राम्रो लाग्यो। अब सोचेको थिइनँ अब यस्तो राम्रो बनिन्छ भनेर है।
हजुर।
अनि धेरै खुसी छु, सन्तुष्ट छु पुरा।
ए हो हो, जस तपाईँ सेटिस्फाइड हुनुहुन्छ।
I'm very satisfied about it. हजुर, सेटिस्फाइड हजुर।
हजुर, के कारणले तपाईँलाई यस्तो राम्रो लाग्यो होला त नि यो?
अब बाहिरबाट इनसाइड एन्ड बाहिरबाट पनि भित्रबाट पनि एकदम राम्रो कन्स्ट्रक्सन राम्रो गरेको छ है। अनि यो फिनिसिङहरू पनि एकदम राम्रो लाग्यो।
हजुर।
अन्त ओभरअल सबै ठिक लाग्यो, त्यही
हो, बसी त सक्नु भएको छैन है?
हजुर, अब एक दिनमा सर्ने।
ए, एक दुई दिनमा सर्नुहुन्छ।
हजुर हजुर,
अनि यो चाहिँ तपाईँको दिदीले बनाइदिनु भएको हो?
दिदीले हजुर, दिदीले हजुर।
ए हजुर, दिदीले चाहिँ तपाईँलाई हेर्न राख्नु भएको यहाँनिर नि?
हजुर हजुर, यहाँ मेन्टेनेन्स के हुँदैछ भनेर
ए हजुर,
नै यहीँ बस्नुहुन्छ सर,
मै बस्छु,
यहीँ बस्नुहुन्छ,
यहीँ बस्नुहुन्छ, यहीँ
मै बस्छु।
यहीँ
राखेको यहीँ।
हजुर
बस्नुहुन्छ। I mean to say उहाँले हेर्नुभयो भनेको यो ओभरअल। ए ओके, त्यसो भए बन्टीजीलाई हाम्रो घर मन परेको छ जोस प्यानलको।
हजुर, एकदम हजुर, एकदमै एकदम सेटिस्फाई छु अब।
ए हस्, thank you so much, धेरै धेरै धन्यवाद।
Okay, thank you, धन्यवाद।
तपाईँको दिदीसँग हामी भेटेर कुरा गर्छौँ है त।
हुन्छ म्याम, हुन्छ म्याम,
अर्को कुरा
हस्, thank you.
हस्, thank you.
थपिहालेँ, अघि छतमा बस्दा बस्दै सरले चाहिँ के भन्नुभएको थियो भने यो चिसोमा न्यानो हुन्छ हो सर भनेर सोध्नु भएको थियो।
अँ हजुर। ए हो सर, चिसोमा न्यानो जस्तो लाग्यो कि लागेन?
त्यस्तै फिल हजुर, फिल भयो मलाई त्यस्तै।
हो, हस् sir, thank you, thank you.
हजुर, हस्, धन्यवाद।
Alright, so Rabin sir, जस्तो अनि यो बनाउँदाखेरि प्यानलहरू ल्याउँदाखेरि सजिलो भयो भएन?
ए त्यो चाहिँ अब कतिवटा अलिक ठुल्ठुलो सामानहरू चाहिँ अब बाँधेर तलबाट अब ल्याएँ, अनि अरू चाहिँ डाइरेक्ट।
जस्तो फोहोर त भएन नि त घर होइन है, मजाले बन्यो नि होइन सर?
हजुर, भएन त्यति, अलिअलि भयो। हजुर हजुर हजुर।
कति, हस्, thank you sir, thank you दाई। अनि सर कति टाइममा बनेको रे हाम्रो चाहिँ?
यो चाहिँ यस्तो भयो, बिचमा हाम्रो यो टाइलिङ सबै कुरा हामीले मिलेर गर्नुपर्ने थियो नि त।
हजुर।
टाइलिङ वर्कको उहाँहरूको थियो, स्ट्रक्चर रेडी भयो, वाल लाग्यो, टाइलिङ लगाएर गर्दा चाहिँ होल्ड भएको थियो होइन।
ए ओ ओ
काम यो रनिङ स्मुथली रनिङ भएको छ होइन। स्मुथली रनिङ भएको भए चाहिँ यो 15 दिन एराउन्डमा सकिन्थ्यो होइन, तर राम्रो बन्थ्यो, तर स्मुथली रनिङ हुन पाएन।
है, एउटा हल त राम्रो बन्ने नि 15 दिनमा प्यानलको।
हामी कहिले रङलाई वेट गऱ्यौँ, हामी कम्बिनेसनमा हामी कोअर्डिनेट गरेर गयौँ हामी चाहिँ होइन।
अँ
त्यो भएको भएर कहिले टाइल्स सकाउने यसै गरेर गयौँ हामी चाहिँ, यसरी गरेको छ चाहिँ।
ए अँ जस्तो यो हलको मेन विशेषता चाहिँ के लागिरहेछ, के छ सर? जस्तो अब तपाईँहरू बनाउने मान्छेहरूलाई मोर थाहा हुन्छ नि त होइन, हामी सर्फेसमा हेर्नेलाई भन्दा पनि जस्तो देख्दाखेरि वाउ लागिरहेछ, प्यानलबाट बनेको सफा चिटिक्क, यो रङ पनि गर्न नपर्ने यस्तो राम्रो देखिरहेछ होइन, तर अब के चाहिँ त्यस्तो विशेष छ यसमा चाहिँ?
हजुर हजुर हजुर। विशेषता भनेको चाहिँ यो प्यानलको विशेषता चाहिँ के छ भने, जस्तै अघि उहाँले भन्नुभयो नि सामान बनाउँदा कति घर फोहोर भयो भन्ने कुरा हुन्छ नि त।
हजुर, हो नि त।
यताबाट लिएर आएनौँ कि हामीले बाहिरबाट डोरी तानेर लिएर आयौँ, त्यो भएर डिस्टर्ब नै भएन।
हजुर,
सिमेन्ट बाला जस्तो भर्याङबाट बोकेर त्यो एकदम फोहोर हुनुहुन्छ नि, त्यो फिलै गर्नु भएन उहाँहरूले।
अह,
एउटा कुरा रङ प्लास्टर गरेर झुन्डेर गरिराख्नु पर्ने आवश्यकै परेन।
परेन।
अर्को अनि यो घरलाई एकदमै यो पहिला बनेको घर हो यो चाहिँ, लाइट वेटको लागि चाहिँ यो रोज्नु भयो म्यामले होइन।
ए ओके, वाउ।
लाइट वेटको लागि यो एकदमै राम्रो भयो होइन। अर्को कुरा लुक्स वाइज पनि हुन्छ नि, उहाँले जिङ्क रोज्नु भएको छ, उहाँ बाहिर हुनुहुन्छ, उहाँले त थुप्रै देखिसक्नुभयो प्यानल घर, क्यानाडामा हुनुहुन्छ, क्यानाडा त थुप्रै बनाएको छ नि त प्यानलको घरहरू।
हजुर, अह, अह,
त्यही उहाँले चुज गर्नुभयो कि ब्ल्याक नै चुज गर्नुभयो उहाँले।
अह,
ब्ल्याक किन चुज गर्नुभयो, यो जिङ्क कोटेड हो यो।
अह,
हामीसँग भएको मध्येमा सबैभन्दा महँगो प्यानल नै जिङ्क हो, किनभने यो डबल कोटेड हुन्छ, ब्ल्याक कोटेड हुन्छ, त्यो भएर मात्रै महँगो।
हजुर, अह, अह,
फेरि इन्सुलेसन गर्ने काम सबैको एउटै हुन्छ होइन, त्यो भएको भएर चाहिँ अलिक फरक छ यो चाहिँ।
ए ओके।
अनि उहाँले भनिहाल्नुभयो अलि चिसोमा अलि न्यानो फिल भयो सर भन्नुभएको थियो कि मलाई।
75 mm को त प्रयोग गर्नुभएको छ सबै।
हजुर हजुर, वालमा छ, रुफिङमा पनि 2 इन्चीको 50 mm छ।
अनि अँ, ओहो,
अनि इभन उहाँले गर्मीमा पनि फिल गर्नुहुन्छ, फिल गरिसक्नु भएको छैन होइन। इन्सुलेसनको अलिअलि मात्रै फिल गर्नुभयो, पुरै फिल गर्नु भएन।
अह,
अब चिसो चाहिँ मजाले फिल गर्नुभयो नि त उहाँले, गर्मीको नि लगभग फिल गर्नुभयो होइन सर?
अह, अह, हो हो, गर्नुभयो नि होइन?
अलि अगाडि नै बनेको हो, अलि सबै कुरा बनाउँदाखेरि चाहिँ टाइम भएको मात्रै हो।
ए ओके, ए ए ए ए,
जस्तै उहाँले अहिले सुरु गर्नुभएको छ नि यो फर्निचरहरू सेटअपहरू, म्याम आउँदै हुनुहुन्छ, त्यसको लागि पनि सेटअप हो यो।
ए अँ, ए म्यामलाई भेटेपछि हामी झन् कुरा गर्छौँ होइन रविन सर?
एकदम एकदम।
सो धेरै धेरै धन्यवाद रविन सर। सो हामी पनि एसवाई प्यानल मजाले चुज गर्न सक्छौँ र अब एसवाई प्यानलका यस्तै स्ट्रक्चरहरू अथवा बिल्डिङ्सहरू रुफ एक्सटेन्सन नै गर्नु पऱ्यो, एक्सटेन्सन नै गर्नु पऱ्यो भने चाहिँ हामी रविन सरलाई पनि सम्झिन सक्छौँ। सो रविन सरको कन्ट्याक्ट डिटेल्सहरू दिनुभयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ। रविन सर।
मेरो नम्बर चाहिँ 9803255693, 9803255693। अनि अर्को कुरा यो एरिया कभर भएको चाहिँ लगभग 400 स्क्वायर फिट कभर भएको छ लगभग लगभग होइन।
हजुर, अँ
जो कि यो रुम चाहिँ 18 बाई 20 को भयो, बाँकी भनेको चाहिँ कभर गरेको भनेको रुफिङले छ।
अँ अँ
हामीले फुल फिनिसिङ हामीले हाम्रो प्रोजेक्टको काम भनेको चाहिँ फल सिलिङ छ, वाल छ, फलाम स्ट्रक्चर छ, झ्याल ढोका छ, ढोका पनि हाम्रो यतापट्टि हजुर ढोका दुईवटा ढोका भयो, उता प्यानल डोर भयो।
अर्को पनि छ ढोकाहरू उता होइन? अनि यता झ्याल पनि छ। ए अँ, कस्ट त सोध्नै बिर्सेको, हामी सबैलाई कस्टको मेन इन्ट्रेस्ट हुन्छ नि त। अँ अँ अँ,
त्यही खोज्नुहुन्छ नि त फेरि, अब पुरै भिडियो हेर्नुहुन्छ तर कस्ट खै कस्ट खै हेर्नुहुन्छ नि त, त्यसको लागि मैले भनिहालेँ।
हो हो हो, अँ अँ,
दुईवटा स्टिल ढोका छ होइन, वुडन टेक्स्चरमा छ यो, बाहिरपट्टि छ, यस्तो वुडन टेक्स्चरमा पनि पाउँछ, ब्ल्याकमा पनि पाउँछ, ग्रेमा पनि पाउँछ हाम्रो होइन।
ओहो, ओहो,
अनि झ्याल, अनि त्यसपछि त्यो ढोका, तिनवटा ढोका, दुईवटा स्टिल डोर अनि एउटा प्यानल डोर अनि झ्याल, अनि अर्को उतापट्टि पनि झ्याल छ हाम्रो तिनवटा। अनि तपाईँको टोइलेटमा पनि युपिभिसीको ढोका छ। त्यो सबै इन्क्लुड गरेर बनाउँदाखेरि चाहिँ हजुरको 11 लाख लगभग भेटेको छ। यो फेरि थोरै महँगो भएको छ, किन एउटा कोठालाई किन यत्रो महँगो हुन्छ भन्ने पनि हुन्छ फेरि होइन। तपाईँको 10 बाई 10 को नि कोठै हो, एउटै कोठा हो, 20 बाई 18 को नि एउटै कोठा भयो होइन, तर एरिया त बढी भयो नि त, त्यो भएको भएर चाहिँ फरक
ओहो, अनि युज भएको धेरै सामानहरू पनि युज भएको छ नि त, उतापट्टि पनि छ फेरि झ्यालहरू।
हो। अनि झ्याल पनि लगभग लगभग 78,000 को झ्याल एक्स्ट्रा युज भएको छ उतापट्टि होइन।
ए अह अह,
अनि त्यो भएको भएर पनि कस्ट एउटा कुरा जिङ्क छ सबैमा फेरि, अनि 75 mm को जिङ्क छ वालमा पनि, रुफिङमा 50 mm को जिङ्क नै प्यानल छ। त्यो भएको भएर चाहिँ हजुरको एउटा कोठाको पनि यत्रो महँगो पर्छ भन्ने क्वेसन आउँछ नि त। अब कति एरियामा बनाउने हो, कस्तो मेटेरियल युज गर्ने हो, त्यसमा डिपेन्ड हुने कस्ट चाहिँ बन्छ नि।
ओहो, यसमा यति एरियामा त एउटा घर पनि बन्छ नि फेरि होइन?
हो नि, 11 लाख भनेको त ठुलो रकम हो नि।
11 लाखमा घर पनि बन्न सक्छ नि अनि।
हो, त्यो भएको भएर हामीले कुन चाहिँ मेटेरियलबाट घर बनाउने हो त्यसमा डिपेन्ड हुन्छ कस्टहरू चाहिँ।
हो, ए ओके, हस्, thank you so much Rabin sir.
हस् हस्, धन्यवाद म्यामसँग धेरै पछि भेट भयो।
हस् ओ सर, मेरो पनि अब भेट्दै गर्छौँ हामी है त।
खुसी लाग्यो।
हस्।